टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु यति बेला र यो दृश्य हामीले तपाईँलाई बौद्ध आसपासको देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ केही बेर अगाडि परेको आजको दृश्य हो यो र यो बाढीले चाहिँ सवारी आवागमन समस्या परिरहेको दृश्यहरू देखिराख्नु भएको छ। यो बाटो विगत 4-5 वर्षदेखि यस्तै छ। हामीले पटक पटक चाहिँ यो बाटोको विषयमा बोलिरहेका छौँ, आवाजहरू उठाइरहेका छौँ मिडियाको तर्फबाट र सर्वसाधारणको तर्फबाट यी धेरै आवाजहरू उठाइरहेका छौँ, तरै पनि यी आवाजहरू उठ्न सकिरहेको छैन। हामीले यहाँका मेयर अनि त्यसै गरी सांसद जनप्रतिनिधिहरूलाई यी आवाजहरू उठाएका छौँ। महिना दिनमा बनाइसक्छौँ भन्ने ती आवाजहरू पनि अहिले कता गायब भएका छन्, निर्मूल भएका छन्, ती कसैलाई थाहा छैन। तर जनता अनि यात्रुले भने यो समस्याहरू भोग्नु परिरहेको छ, वर्षेनी यो समस्या भोग्नु परिरहेको छ। यो आज र यति बेला यो समयको मात्रै होइन, यहाँ वर्षौँसम्म यसरी नै बितिरहेको छ। घरमा पानी पसेको छ, पसलमा पानी पसेको छ, लथालिङ्ग छ, सबैतिर भताभुङ्ग छ। स्कुले विद्यार्थीहरू आवाजात गर्छन्, लडिरहेका छन्, कति विगतका वर्षहरूमा नालामा बसिरहेका छन्, तर पनि सरकार र सम्बन्धित निकाय मौन र बेखबर बनिरहेको छ।
कतिमा पढ्दैछ भाइ? सातमा?
दर्शकवृन्द, समस्या एकातर्फ एउटा मात्रै छैन, यहाँ लट्स अफ समस्या छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपाको अगाडि छु म यति बेला र यो दृश्य त्यहाँको हो जहाँ सडकको यो हालत छ भने फोहोरको डङ्गुरहरू त्यसरी थुप्रिरहेको छ। लट्स अफ समस्या छ, यहाँ धेरै समस्या छन्, समस्याका रास ओहिरो र थुप्रो लागिरहेको छ। र तर यससँग सम्बन्धित निकायहरू भने यी कुनै कुरालाई पनि वास्ता गरेर, यी कुनै कुरालाई पनि निर्मूल गरेर हिँडिराख्न अथवा त्यसलाई निर्मूल गर्ने पक्षमा छैनन्, यो भन्न सकिन्छ। अनि सम्बन्धित निकायले जनप्रतिनिधिले गरेको व्यवहारबाट यी कुराहरू त प्रष्ट हुन्छ कि छेउमै छ जहाँ विश्वका मानिसहरू आउँछन् र हेर्छन्, तर यहाँको अवस्था यो गतिको छ। बटुवाहरू नाक थुनेर हिँड्न बाध्य छन् र त्यसरी हिँडिरहेको कन्डिसन छ, बटुवाहरू नाक थुनेर हिँडिरहेका छन्।